थिएटर बेस्ड एक्टरहरू नि, अब हामी त मेथड एक्टर हो अथवा एक्टिङ गर्छौँ, आफूले आफूलाई नै परिवर्तन गर्छौँ, क्यारेक्टरमा चाहिँ महिनौँ रिसर्च गरेर त्यो क्यारेक्टरमा डुब्नुलाई नै कति टाइम लाग्छ, त्यसपछि फेरि निक्लिन कति टाइम लाग्छ भन्ने किसिमको एउटा छ नि। फेरि अहिले त व्यस्तताले त्यो कतिको सम्भव छ त्यो?
यसो अब यस्तो हुन्छ, मेथड एक्टिङ भनेको चाहिँ सबै कुरा बुझेर आफ्नो किसिमको मेथड बनाउनु चाहिँ मेथड होला। अब मेथड एक्टिङ भनेर 2 वर्षसम्म मैले एउटा कुनै काममा र त्यो किसिमको बडी ल्याङ्ग्वेज बनाएर बस्न सक्ने अवस्था पनि नहोला र त्यो बन्नु मात्र चाहिँ मेथड चाहिँ होइन। फेरि शरीर बनाएर या कुनै आवरण चेन्ज गरेर या हरेक चिज चेन्ज गर्ने बित्तिकै मेथड चाहिँ होइन है। त्यसलाई चाहिँ मेथड नमान्दा।
गलत बुझाइ हो त्यो। त्यसो
त्यही मात्र चाहिँ मेथड होइन। मेथड हुनको लागि हरेक चिज थुप्रै कुराहरू हुन्छन्। मेथड भनेको के हो त? एउटा रुल बनाउनु खोजेको त हो नि। तपाईँको क्राफ्ट, एक्टिङको क्राफ्ट तयार गर्नुपर्छ मेथड अन्तर्गत। म त्यो बनिने प्रयास गर्नुपर्छ मेथड अन्तर्गत। त्यो भन्दैमा मैले जे पनि गरेर म चेन्ज हुने बित्तिकै मेथड भएन। म चेन्ज देखिन्छु भन्नेलाई मेथड चाहिँ मानिँदैन। मेथड चाहिँ त्यो अभ्यास हो, जुन अभ्यासले चाहिँ तपाईँ अर्को चिज बनाउन प्रेरित गराउँछ। तपाईँ त्यो बनिनको लागि तयारी गर्नुहुन्छ, त्यो चाहिँ मेथड हो। म जस्तै छु तर तपाईँले हेर्दा अर्कै जस्तो लाग्नु पऱ्यो क्या। म यत्तिकै बस्दा पनि त्यही, म यसरी बस्दा पनि त्यही, र खुट्टा राखेर मैले यहाँ यसरी बस्यो भने के छ ब्रो, म फरक देखिएँ अहिले हेर्नु त एकैछिनमा।
स्लाइटली चेन्ज भइहाल्यो।
चेन्ज, स्लाइटली चेन्ज त होइन। मेथड भनेको नि ब्रो, अब के हुन्छ भने हामीले अहिलेसम्म देखिरहेको मेथड चाहिँ फरक हो ब्रो। तर के हुन्छ नि ब्रो, चेन्ज त देखियो नि त। हेर्नुहोस्, म हो नि त होइन, तर तपाईँले मलाई अर्को जस्तो देख्नु लाग्नुभयो नि त, यो पनि मेथड हो। मेथडमा हरेक चिज चाहिँ परिवर्तनै हुनुपर्छ भन्ने म ठान्दिनँ। तर कहिलेकाहीँ कुनै क्यारेक्टरमा म भित्रै छिरेँ, मलाई निक्लिन एकदम गाह्रो भयो भन्ने हुनसक्छ। सिनेमामा चाहिँ कम्ती हुन सक्ला गाह्रो गाह्रो, थिएटरमा चाहिँ अलि बढी हुन्छ, किन भन्दा हामी धेरै लामो प्र्याक्टिस गर्छौँ क्या, त्यसमा चाहिँ अलि बढी छुन्छ कि जस्तो मलाई महसुस। सिनेमा पनि कसै कसैलाई हुनसक्छ। अब निक्लिने र आउट हुने र इन हुने त प्रोसेस छँदैछ, हामीले अब अभ्यास गर्दा प्र्याक्टिस गरेका हुन्छौँ। कहिलेकाहीँ हामी त्यहीँ पुग्दिनौँ, कोही मान्छेसँग सिन गर्दै गएर प्रेम हुनु, राम्रो लाग्नु, त्यो पात्रसँग नजिक भइसकेपछि त्यो पात्रसँग हुने कुराहरू हुन्, बिहेभहरू हुन्। त्योबाट आउट हुने इन हुने त हामीले गर्नै पर्छ। जीवन त जति गरे पनि त यो हामीले गरेको त अभिनय नै हो नि होइन। अभिनय भएपछि त हामीले बुझ्नु पऱ्यो कि हामी स्विच अन स्विच अफ हुनैपर्छ। अनि त्यो हिसाबले चाहिँ मलाई लाग्छ अब कसै कसैको मेथड होला, मलाई निक्लिनु पनि टाइम लाग्छ, पस्न पनि टाइम लाग्छ, या पसेपछि गाह्रो हुन्छ होला, कुनै बेला हुन्छ।
एक्टरमा डिपेन्ड हुने कुरा।
एक्टरमा डिपेन्ड हुने, त्यो एक्टरले कसरी आफूलाई प्रयोग गरिरहेछ आफूभित्र बसेर। कहिलेकाहीँ स्ट्रेस हुन्छ, कहिलेकाहीँ मलाई कुनै कुनै टाइममा मलाई पनि भएको अवस्था छ, प्र्याक्टिकली यसो गर्दा के हुन्छ भनेर ट्राई गर्दाखेरि अनि होइन यो चाहिँ नगरौँ, यसले चाहिँ हार्म हुन्छ, किन मैले त हरेक चिज गर्नु छ त्यसलाई हार्म हुने गरी नगरौँ, तर यो वेबाट जाउँ न भन्ने एउटा आइडिया बनाइन्छ होइन। अब हामीसँग धेरै टाइम दिने समय पनि छैन, हामी 2 वर्षमा एउटा प्रोजेक्ट गर्छु भन्ने अवस्थाको ठाउँमा पनि छैन, आर्थिक हिसाबले पनि त्यति सक्षम र सबल पनि छैनौँ। हामी जुन परिस्थितिमा छौँ, जुन हामीले अभ्यास गर्छौँ नाटकमा, त्यो अभ्यासबाट आएका पात्रहरूलाई हामीले सिनेमामा हाल्ने हो। त्यो सिनेमामा हाल्दै गर्दा त्यही पात्र कहिलेकाहीँ टाइम नपाउँदा त्यो पात्रलाई मिलाएर हाल्छौँ हामी। त्यही त फाइदा, त्यही त हो, हामीसँग छ नि त स्टक, त्यो स्टकलाई हाल्ने फाइदा हो हामीसँग। तर बिलिभ चाहिँ गराउँछौँ, स्टक हाल्यो भन्दैमा जे पायो त्यो त गरिँदैन, बिलिभ चाहिँ गराउँछौँ, म यो है भन्ने, म हुन त विजय नै हो तर यो है त्यही पनि भन्नलाई त्यति चाहिँ गर्छु, त्यही होला।